हेलो र स्वागत छ हजुरहरू सबैजनालाई मेरो आजको अर्को एउटा भिडियोमा। र अब हजुरहरूले थाहा नै पाइसक्नुभएको छ अलरेडी कि हिजो चाहिँ थियो हामीहरूको कसार बटार्ने, हल्दी प्लस मेहेन्दीको रसम र आज चाहिँ छ बिहे र बिहेको लागि चाहिँ अब हामी निस्क्यौँ बिहेमा जान भनेर। र हामीहरूको चाहिँ यो एकजना कजन दिदीको बिहा हो र बिहेमा चाहिँ एकदमै एकदम फुर्ती गरियो, एकदम रमाइलो भयो र मैले सानसाना मोमेन्टहरू सबै थोक क्याप्चर गरेकी छु। हजुरहरूले इन्जोय गर्नुहुन्छ भनेर म आशा गर्छु हेरेर र लास्टसम्म हेर्नु कस्तो के लाग्छ।
आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी। आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी। फुलैको बाटोमा फुलानी, आस लाउँछ म तिम्रै होला नि। आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली। सम्झन खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै। हिँडेको बाटोमा सम्झन खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै। किन हो किन सननी माया छ रुमानी, तिमी नै छौ जीवनमा। बुझिदेऊ कुरा छन् कति मनैमा पिरती, बसिदेऊ धड्कनमा। तिमीले लिएको आसना, हुरहुरी चल्दछ बासना, भावनाहरू बिथोली, सुनेर सुनेर त्यो बोली। आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली। लजाउँदैन हेर त्यसरी। आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी। फुलैको बाटोमा फुलानी, आस लाउँछ म तिम्रै होला नि। आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली।
चाहिँ बिहाको नीति नियमहरू सबै सकिएर लास्टमा चाहिँ आयो बिदाईको। र बिदाईभन्दा चाहिँ एकदमै इमोसनल हुँदो रहेछ, किनकि हामी पनि जुन पडाव पार भएर आज यो पडावमा आएका छौँ, त्यतिखेर हामीहरूलाई पनि बहुतै दुःख लागेको थियो। र तर के गर्नु, एउटी छोरी भएर जन्मिसकेपछि जुन घरमा हामी जन्मेर हुर्केर ठुलो हुन्छौँ, त्यो घरलाई छोडेर अर्काकै घरमा जानुपर्छ र गोटै जीवन ती बिताउनुपर्छ। अब छोरी भएर जन्मेपछि त यो नियमहरू पालन गर्नै पर्यो। र होप, म आशा गर्छु दिदीको जिन्दगी अझै राम्रो र खुसियाली होस्। र आजको भिडियो चाहिँ म यतिमै सक्छु गाइस। हजुरहरूलाई कस्तो लाग्यो, प्लिज मलाई कमेन्ट गरिदिनु।